केही वर्ष यता घर जग्गा कारोबारमा सुस्तता छाएको छ। चालु आर्थिक वर्षको 7 महिनामा पनि यो क्षेत्रमा खासै सुधार हुन सकेन। सरकारले बनाउने नीतिगत अस्थिरताका कारण पनि घर जग्गा कारोबार चलायमान हुन नसकेको जानकारहरू बताउँछन्। गत आर्थिक वर्षको तुलनामा यस वर्ष घर जग्गा कारोबार र त्यसबाट हुने राजस्व असुलीमा समेत कमी आएको भूमि व्यवस्था तथा अभिलेख विभागले जनाएको छ। घर जग्गा कारोबार कम हुँदा सरकारले यसैबाट प्रत्यक्ष रूपमा प्राप्त गर्ने राजस्वमा समेत कमी आएको हो।
समग्रमा यो 5 वर्षको डाटा रेकर्ड हेर्दाखेरि चाहिँ सबैभन्दा बढी हाम्रो 78-79 सालमा भएको थियो। त्यो आर्थिक वर्षदेखि चाहिँ क्रमैसँग चाहिँ तुलनात्मक रूपमा हरेक आर्थिक वर्ष चाहिँ कारोबार सङ्ख्या पनि र राजस्वमा पनि कम भएको जस्तो देखिन्छ। अहिले चालु अबमा गत आबभन्दा चाहिँ भने राजस्वतर्फ चाहिँ 80-81को तुलनामा 81-82मा चाहिँ 12% कम भएको देखिन्छ।
2 वर्ष अघि सरकारले घर जग्गा कारोबार चलायमान बनाउने भन्दै भू उपयोग नियमावली संशोधन मार्फत कित्ता काटमा सहजीकरण गर्ने नीति लिएको थियो। यस्तै नेपाल राष्ट्र ब्याङ्कले पनि घर जग्गा कर्जामा सहजीकरण गरेको थियो। यति गर्दा पनि पछिल्लो 2 वर्षदेखि कारोबारमा उत्साहजनक सुधार देखिएको छैन। अर्थविदहरू पनि घर जग्गाको कारोबारमा आएको मन्दीलाई स्वीकार्दै देशको अर्थतन्त्र चलायमान नहुनुमा यो पनि एउटा कारण भएको स्वीकार्छन्। पढ्नका लागि विदेश गएका थुप्रै विद्यार्थीहरू स्थायी बसोबास अनुमति पाएपछि स्वदेश फर्किएर नेपालमै लगानी गर्नुको साटो उतै घर जग्गा किन्न थालेको लगायतका कारणले घर जग्गा लगानीमा पहिला जस्तो आकर्षण नदेखिएको अर्थविद डाक्टर चन्द्रमणि अधिकारीको विश्लेषण छ।
होइन, घर जग्गा कारोबार त थोरै होइन, घटेकै छ। जुन पहिलाको जुन ढङ्गले घर जग्गाको कारोबार हुन्थ्यो, किनबेच हुन्थ्यो, त्यो दृष्टिकोणले घटेकै छ। अब यसको कारण, घट्नुको कारण चाहिँ के हो भन्दा मान्छे जति विदेश गएर मान्छे ठुलो सङ्ख्यामा विदेशमा बस्न थाल्यो, अमेरिका युरोपमा यहाँको जग्गा बेचेर चाहिँ जान थाल्यो। घर जग्गाहरू हुन्डीबाट पैसा लाग्ने बेच्ने। यहाँ हिजो ठुल्ठुला पदमा भएका मान्छेहरूका उनका छोराछोरी पनि विदेशमा छन्, उनीहरू पनि अहिले तपाईँले खोइ भनेर अलिकति 60 वर्ष माग्या नाग्या मान्छे यहाँ नेपालमा भएन भने खोज्नुभयो भने ए अमेरिका छु।
घर जग्गा कारोबारमा कमी आएकै कारण पछिल्लो समय अर्थतन्त्र शिथिल भएको छ। घर जग्गा कारोबारमा कमी हुँदा खास गरी अर्थतन्त्रमा समस्या देखिनुका साथै अन्य विभिन्न क्षेत्रमा समेत प्रभाव पारेको छ। घर जग्गा कारोबार सुस्तिँदा सहकारी संस्था, व्यवसायीदेखि मध्यम आय भएका सर्वसाधारणको पुँजी फसेकाले तरलता प्रवाह हुन नपाई देशको अर्थतन्त्र चलायमान हुन सकेको छैन।
यसले प्रभाव कहाँ पार्यो भन्दा दुईटा ढङ्गले है। तपाईँले राजस्व कुरा गर्नुभएको थियो, राजस्व त घट्यो नै। घर जग्गा कारोबार हाम्रो राजस्वको एउटा प्रमुख स्रोत पनि हो। त्यसबाट क्यापिटल गेन ट्याक्स भनेर पुँजीगत लाभ कर प्राप्त हुन्थ्यो सङ्घीय सरकारलाई, त्यो लाभ कर घट्यो। अर्को चाहिँ रजिस्ट्रेसन शुल्क नआउने भयो, घर जग्गा रजिस्ट्रेसन शुल्क। अनि त्यो पैसा कसले बाँड्थ्यो? स्थानीय र प्रदेशले बाँड्थ्यो, उनीहरूलाई पनि पैसाको प्रभाव पर्यो। त्योभन्दा ठुलो प्रभाव चाहिँ कहाँ छ भन्दा घर जग्गाको कारोबार रोकिनाले अर्थतन्त्र नै जाममा परेको छ। अर्थतन्त्र नै, म दोहोऱ्याएर भन्दैछु, अर्थतन्त्र नै घर जग्गामा किनबेच कम भएको हुनाले अर्थतन्त्र नै जाममा परेको छ।
सरकारका नीति नै कमजोर भएका कारण घर जग्गाको कारोबारमा वृद्धि हुन नसकेको भन्ने विश्लेषण धेरैले गर्ने गरेका छन्। घर जग्गाको कारोबार बढाउनको लागि नीतिगत स्थिरता कायम गर्न सरकार लाग्नुपर्ने बेला आएको छ। यसतर्फ सरकारले बेलैमा ध्यान दिएर देशको अर्थतन्त्र चलायमान बनाउन जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा अर्जुन धामी, काठमाडौँ।